बहिनी, सहयोद्धा मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई हाम्रो जनपक्षीय महिला संगठन नेपालको तर्फबाट अनि हाम्रो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। हामी जनपक्षीय महिला संगठन नेपाल महिला र पुरुषको समान अधिकार र हाम्रो प्राणभन्दा प्यारो भूमि मातृभूमि नेपालको समग्र विकासको निमित्त सङ्घर्ष गरिरहेका छौँ। निरन्तर हामी सङ्घर्षमै छौँ। यति बेला एकातिर संविधानमै छोरा र छोरीको अंश, छोरा र छोरीले समान अंश पाउने लेखिए पनि प्राप्त भएको अवस्था छैन। अर्कोतिर विकराल बन्दै गएको, काली लाग्दो बन्दै गएको यो बेरोजगारी समस्या हल गर्नको लागि हाम्रा युवा युवतीहरूले विदेशमा श्रम गर्नुपर्ने बाध्यता छ। त्यसको अन्त्य गर्नुपर्ने पनि छ। त्यसको अन्त्यको लागि हामीले देशमै रोजगारको सिर्जना गर्नुपर्ने छ। छोरालाई पनि छोरीलाई पनि छोरा सरह अथवा महिलाहरूलाई पुरुष सरह श्रम गर्न सक्ने बनाउने, आय आर्जन गर्न सक्ने बनाउन पर्ने पनि छ। यी सबै कुराको हल गर्नको लागि हामीले हाम्रो देशमा समाजवादी राजनीतिक क्रान्ति गर्नुपर्ने छ, समाजवादी औद्योगिक क्रान्ति गर्नुपर्ने छ, समाजवादी कृषि क्रान्ति गर्नुपर्ने छ। यो अनिवार्य छ र आवश्यकता भएको छ। यदि यसको अभावमा हामीले महिलाहरूको आर्थिक उत्थानको कुरा गर्छौँ भने उत्पीडित वर्ग, जाति, समुदाय, क्षेत्रको आर्थिक उत्थानको कुरा गर्छौँ भने यो सम्भव छैन। अहिलेको व्यवस्थालाई हेर्दाखेरि यो व्यवस्था संवैधानिक राजतन्त्र सहितको बहुदलीय लोकतन्त्र व्यवस्था भन्दा एक कदम अगाडि छ, यसमा दुई मत छैन। तर यो व्यवस्था आउनलाई पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, उत्पीडित वर्गले, समुदायले, सबैले, महिलाहरूले, बुद्धिजीवीहरूले ठुलो तपस्या र बलिदानी गर्नुभएको छ। तर उहाँहरूको बलिदानको मूल्य अथवा यो व्यवस्था जुन दलाल तथा नोकरशाही पुँजीवादी गणतन्त्र ल्याउनु थिएन, निश्चय नै यो व्यवस्था ल्याउनु थिएन। र यो व्यवस्था भन्दा पनि हिजो विभिन्न समयमा विभिन्न आन्दोलनहरू, क्रान्तिहरू, 10 वर्षको महान जनयुद्ध, 62-63 को जनआन्दोलन भयो। त्यसको लक्ष्य र उद्देश्य यो गणतन्त्र ल्याउने खालको थिएन, जनताको गणतन्त्र स्थापना गर्नु थियो। त्यतिखेरको लक्ष्य र उद्देश्य भनेको समाजवादी उन्मुख जनपक्षीय गणतन्त्र स्थापना गर्नु थियो। त्यो भएन। त्यो किन भएन? त्यसको पछाडि पनि कारण छ। जो नेतृत्वहरूले समाज र वर्ग रूपान्तरण अथवा देशको हितको काम भन्दा पनि, जनहितको काम भन्दा पनि आफ्नो वर्ग परिवर्तनको काम गर्नुभएको छ। उहाँहरूले आफूलाई दलाल तथा नोकरशाही पुँजीवादी वर्गमा परिणत गर्नुभएकोले देशले ठुलो धक्का पायो, जनताहरूले धक्का पाए। त्यसको परिणाम स्वरूप जनताहरू झन झन समस्यामा फस्दै गए, झन झन देशमा भ्रष्टाचार मौलायो, अत्याचार मौलायो। त्यहाँ जहाँ जनताका आवाजहरू, जनताका समस्या हल गर्ने विषयमा छलफल हुनुपर्ने जुन स्थान थियो, जनताको आवाज बोल्ने मञ्च, त्यो मञ्चमा लुटपाटको कुरा, अपराधिक गतिविधि ढाकछोप गर्ने कुराहरूको मात्र छलफल भयो, बहस भयो। त्यसको परिणाम स्वरूप जनताले भदौको 23 र 24 गते जनविद्रोह गर्नुभयो। त्यो जनविद्रोहले सुशीला कार्कीको नेतृत्वमा गठन भयो। फागुनको 21 गते चुनाव पनि भयो र त्यो चुनावले अहिले बनेको सरकार दुई तिहाई नजिकको सरकार बन्यो। अहिले 2-3 महिना हुँदैछ। यो 2-3 महिनाको सरकारको गतिविधि हेर्दा पनि यो सरकार पनि उही हिजोका श्री तीनहरूले हिँडेको बाटोमा हिँड्ने जस्तो आभास भइरहेको छ। यो सरकारले पनि जनताको हितको भन्दा पनि कुन वर्गको हितको काम गर्ने हो भन्ने हामीलाई लागिरहेको छ। यो सरकारले पनि त्यही दलाल तथा नोकरशाही पुँजीवादी वर्गकै पक्ष पोषण गर्ने जस्तो देखिन्छ। किनभने यो सरकारले सुकुम्बासीका बस्तीहरूमा गरिबका बासहरू उठाउन डोजर चलाएको छ। यो सरकारले शिक्षा र स्वास्थ्यमा अनि बिजुलीमा कर लगाएको छ र आधा धरती र आधा आकाश ओगट्ने महिला भनिन्छ। जनसङ्ख्याको आधारमा पनि महिलाहरू बहुमतको संख्यामा हुनुहुन्छ। उहाँहरूलाई बजेटको हिजो अस्ति बजेटमा पनि कुल बजेटको 1% पनि नछुट्याइएको अवस्था छ। यसले हामी के भन्न सक्छौँ भने यो सरकार गरिबहरूको विरुद्धमा उभिएको छ। यो सरकार सुकुम्बासीको विरुद्धमा उभिएको छ। यो सरकार निम्न वर्गको विरुद्धमा उभिएको छ, महिलाहरूको विरुद्धमा उभिएको छ। यो सरकारले अझ भन्नुपर्दा सीमाको सम्बन्धको विषयवस्तु संसदमा उठ्दाखेरि देशकै अभिभावक बालेन्द्र शाह, अहिलेका प्राइम मिनिस्टर, उहाँको अभिव्यक्ति यस्तो आएको छ कि त्यो एकदम आपत्तिजनक छ, त्यो गैर जिम्मेवारी छ, त्यो देशद्रोही प्रकारको छ। उहाँले भन्नुभएको छ सीमाको विषयमा कुरा गर्दाखेरि अथवा क्वेसन सोद्धाखेरि त्यसको जवाफमा भारतले मात्र नेपालको भूमि बेचेको छैन, म प्राइम मिनिस्टर भएपछि थाहा भयो कि नेपालले पनि भारतको भूमि बेचिएको छ। यो अभिव्यक्तिले हाम्रो राष्ट्रियता कमजोर बनाउँछ। यो अभिव्यक्तिले हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता कमजोर बनाउँछ। यसको हामी घोर भर्त्सना र विरोध गर्छौँ र यो माग गर्छौँ कि प्राइम मिनिस्टरले सार्वजनिक रूपमा यो अभिव्यक्ति फिर्ता लिए भनेर, गल्ती गरे भनेर माफी माग्नु पर्नेछ। यो सबैलाई हेर्दै गर्दाखेरि अहिलेको राज्य व्यवस्था पनि पितृसत्तावादी, दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्थै छ। हामीले यो व्यवस्थाको विकल्पमा जनपक्षीय नयाँ समाजवादी व्यवस्था स्थापना गर्नुपर्नेछ। यो व्यवस्था स्थापना गर्नको लागि म सम्पूर्ण क्रान्तिकारी शक्तिहरू, प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरू, उत्पीडित जाति समुदाय वर्ग, साथै मजदुर किसानहरू, महिलाहरू सबैलाई एकचोटि एकताबद्ध भएर हामीले गर्ने भूमिका निर्वाह गर्नुपर्नेछ भन्न चाहन्छु। म यहीबाट फेरि हामी जनपक्षीय नयाँ समाजवादी व्यवस्था स्थापनाको लागि अघि बढौँ, एकताबद्ध हौँ भन्ने आह्वान गर्दछु। अनि मात्र त्यो व्यवस्थाले मात्र सबै बहुसंख्यक उत्पीडित वर्गहरूका समुदायहरूका हक अधिकारहरू सुनिश्चित गर्नेछन् र राष्ट्रिय स्वाधीनताको पक्षमा सबैलाई उभ्याउनेछन् भन्ने कुरा पनि म यहाँ राख्दै आजको यो कार्यक्रम आयोजना गरेर हाम्रो महिला संगठनलाई पनि थोरै भनाइराख्ने अवसर दिनुभएकोमा म हृदयदेखि धन्यवाद भन्दै बालेन सरकारलाई के भन्न चाहन्छु भने एउटा कुरा भनेर म यहाँबाट बिदा हुन्छु। अहिलेको दुई तिहाई नजिकको सरकार बनेको छ। बालेन सरकारले महिलाहरूको विशेष अधिकार सुनिश्चित गर्ने अध्यादेश ल्याएर भए पनि महिलाहरूलाई राज्यका सबै निकायहरूमा निर्णायक भूमिका निर्वाह गर्ने गरी 51% सहभागी गराउनु पर्छ भन्ने कुरा पनि म माग राख्दै छोटो बनाई यति राख्छु। हस्त अभिवादन, नमस्कार।